अस्ट्रेलियाको ब्रिस्बेनमा विगत 5-6 वर्षदेखि दाँत विशेषज्ञको रूपमा काम गर्दै आउनुभएको डाक्टर पवन विष्टसँग आज दाँतका विषयमा कुराकानी गर्न गइरहेको छु। यसको साथसाथै डाक्टर पवनले पेनमा पिएचडी पनि गर्नुभएको छ र पेनका विषयमा पनि केही हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब नमस्ते।
नमस्ते विजयजी।
तपाईँलाई कार्यक्रम ह्याप्पी सो अस्ट्रेलियामा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
यो दाँत र हाम्रो शरीरलाई कसरी कनेक्सन गरेर हेर्न सकिन्छ?
हजुर, धन्यवाद विजयजी। दाँत चाहिँ शरीरको एउटा अभिन्न अङ्ग भयो होइन, त्यो हिसाबले पनि दाँतलाई चाहिँ शरीरको हेल्थ, जेनरल हेल्थसित मिलाएरै बुझ्नुपर्ने हुन्छ। जस्तो दाँतको समस्या हुँदाखेरि चाहिँ तपाईँको जेनरल हेल्थलाई पनि असर गर्छ। यदि दाँतमा चाहिँ तपाईँको गम डिजिजहरू छ भने चाहिँ तपाईँको diabetes, heart attack and other श्वास प्रश्वासको पनि रोग लाग्न सक्ने सम्भावना धेरै हुन्छ र त्यो डाइरेक्ट इफेक्ट हुने भएको भएर दाँत र जेनरल हेल्थ चाहिँ एक आपसमा चाहिँ परिपूरक छ।
जस्तै हजुरले भन्नुभयो दाँत र जेनरल हेल्थ चाहिँ एक आपसमा मिल्ने जुल्ने छ, नङ र मासुको जस्तो सम्बन्ध छ भनौँ न होइन।
हजुर हजुर।
अब यसलाई अलिकति बुझ्ने भाषामा तपाईँले मलाई भनिदिनुहोस् कि कसरी चाहिँ दाँत र यो हाम्रो जेनरल हेल्थ एक आपसमा सम्बन्धित छ।
के हुन्छ भन्दाखेरि होइन, जस्तो तपाईँको दाँत र गिजाको रोग जुन लागेको मानिसहरू हुन्छ नि होइन, उनीहरूलाई चाहिँ त्यो माइक्रो अर्ग्यानिजम्सहरू त्यो दाँतमा चाहिँ त्यो गम डिजिज हुँदाखेरि चाहिँ त्यो माइक्रो अर्ग्यानिजम्सहरू ब्याक्टेरियाहरू हुन्छ होइन, जसले चाहिँ टक्सिन्स प्रड्युस गर्छ होइन। त्यो टक्सिन्स चाहिँ तपाईँको केही गरेर ब्लड स्ट्रिममा छिर्न पुग्यो भने होइन, जस्तो तपाईँले दाँत माझ्दाखेरि गिजाबाट रगत आउँछ नि होइन, त्यो रगत भनेको त ब्लड स्ट्रिममा एउटा ब्लड स्ट्रिम ब्रिज भएर आउने हो होइन। त्यो ब्लड स्ट्रिममा चाहिँ तपाईँको ब्याक्टेरिया अथवा टक्सिन्सहरू भित्र छिर्यो भने चाहिँ त्यो डाइरेक्टली कहाँ जान्छ भन्दा हार्टमा जान्छ। अनि यदि तपाईँको हार्ट भल्भ सर्जरी गरेको पेसेन्ट अथवा जेनरल नर्मल पेसेन्ट अरू मान्छेहरूमा पनि अथवा त्यो के हुन्छ भन्दाखेरि त्यसले चाहिँ त्यो टक्सिन्सले चाहिँ त्यो त्यहाँको एपिथेलियल लाइनिङ हुन्छ नि होइन, त्यसलाई चाहिँ ड्यामेज गर्छ। त्यसले चाहिँ तपाईँको त्यो क्लटहरू जम्ने समस्या त्यो चाहिँ देखा पर्छ। त्यही कारणले गर्दा चाहिँ तपाईँको हार्ट एट्याक हुने चाहिँ हुने गर्छ।
दाँतमा रोग लाग्यो भने हार्ट एट्याकसम्मको सम्भावना छ है।
एकदम।
भनेपछि त दाँत त एकदम सेन्सिटिभ पो रहेछ।
दाँत धेरै महत्त्वपूर्ण छ त्यस कारण।
मान्छेहरू भन्छन् नि जस्तै दाँतमा 8-10 हजार ब्याक्टेरियाहरू हुन्छन् अरे, अनि जे हामीले खान्छौँ त्यो चाहिँ दाँत मार्फतबाट जान्छन् भन्ने कुरा आएछ।
हजुर हजुर।
के यो सत्य हो? दाँतमा त्यति धेरै ब्याक्टेरिया हुन्छन्?
तपाईँको एकदम सही हो होइन, तर 10,000 ब्याक्टेरिया होइन कि 10 करोड ब्याक्टेरिया।
10 करोड ब्याक्टेरिया दाँतमा हुन्छ।
हजुर हजुर।
ती राम्रा ब्याक्टेरिया हुन् कि नराम्रा ब्याक्टेरिया हुन्?
मुखमा चाहिँ दुईटै प्रकारको ब्याक्टेरियाहरू पाउँछ, राम्रो प्लस नराम्रो होइन। नराम्रो ब्याक्टेरियाहरू चाहिँ धेरै छन् होइन। नराम्रो भन्नाले तपाईँलाई तुरुन्तै रोग लगाइ पनि हाल्दैनन् होइन, जब उनीहरू एक्टिभेट हुँदैनन् तबसम्म चाहिँ उनीहरू त्यही मुखमै होइन मिलेर बसेका हुन्छन् भनौँ न राम्रै ब्याक्टेरियाहरूसित। जब तपाईँलाई त्यो इन्भाइरोमेन्टहरू चाहिँ मुख र गिजा सम्बन्धी चाहिँ कुनै रोग नलाग्ने जसम्म तिनीहरूले केही पनि गर्दैन। जब तपाईँलाई समस्या आउन थाल्छ तबपछि उनीहरू एक्टिभेट भएर त्यसले चाहिँ टक्सिन्सहरू होइन प्रड्युस गर्ने हुँदाखेरि चाहिँ।
स्वस्थ मान्छेको दाँतमा पनि त्यति धेरै ब्याक्टेरियाहरू हुन्छन् र उसको दाँतमा केही खराबी आयो भने मात्रै ती ब्याक्टेरियाहरू चलायमान हुन्छन्, नत्र भने ब्याक्टेरियाहरू आफ्नै सुरक्षित तरिकाले एक आपसमा मिलेर बसेका हुन्छन्।
हजुर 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 हजुर, त्यसरी बुझ्नुपर्छ।
यसरी बुझौँ होइन। अर्को कुरो जस्तै अस्ट्रेलियामा अत्यधिक कमन रूपमा दाँतका रोगहरू कस्ता कस्ता छन्?
अस्ट्रेलियामा मात्र होइन, संसारको जुनै पनि ठाउँमा होइन दाँत सम्बन्धी चाहिँ दुई प्रकारको चाहिँ मुख्यतया दुई प्रकारको रोग छन् होइन। एउटा चाहिँ डेन्टल केरिस, त्यसलाई चाहिँ के भन्छ भन्दा किराले खाएको नेपाली भाषामा भन्दाखेरि होइन, सजिलो भाषामा। अर्को चाहिँ गम डिजिज सम्बन्धी होइन। तेस्रो चाहिँ अहिले के पनि देखिएको छ भने तपाईँको त्यो दाँत लस हुने टुथ वेयर भन्छ होइन, त्यो पनि अहिले चाहिँ एकदम विद्यमान समस्या भएर देखिएको छ।
जस्तै गिजाको र दाँतको दुईटा कुराहरू आयो मुख्य मुख्य।
हजुर हजुर
जस्तै गिजामा कस्तो कस्तो किसिमको रोग लाग्छ र दाँतमा कस्तो कस्तो किसिमको सिम्टमहरू देखियो भने चाहिँ हामीलाई अब चाहिँ रोग लाग्यो है भन्ने थाहा हुन्छ त?
हजुर हजुर। दाँत र गिजा सम्बन्धीको मुख्य सिम्टम्स भनेको चाहिँ बिस्तारै सेन्सिटिभिटी हुने होइन।
विशेष गरेर तपाईँको दाँत किराले खाँदाखेरि होइन सेन्सिटिभबाट सुरु हुन्छ, त्यो पछि दुख्न थाल्छ होइन। बिस्तारै तपाईँलाई दुख्न थालेपछि चाहिँ अब त्यसको इन्टेन्सिटी पनि फरक हुँदै जान्छ होइन। पहिला तपाईँलाई बिस्तारै दुखिरहेको हुन्छ, पछि चाहिँ एकदम इन्टेन्स पेन भएर तपाईँले त्यो यस मुखै समात्नुपर्ने अवस्था हुन्छ होइन। अब गिजाको रोगमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको त्यो चाहिँ ब्याक्टेरियाले टक्सिन्स बढाएर त्यसको चाहिँ इन्फ्लेमेसन, गिजाको इन्फ्लेमेसन भन्छ होइन, त्यो गराउँछ। त्यो हुँदाखेरि चाहिँ तपाईँको दाँतमा बाट रगत आउने होइन, त्यो देखा हुन्छ। बिस्तारै बिस्तारै चाहिँ तपाईँको सेन्सिटिभिटीहरू बढ्न जाने होइन, अनि कन्सट्यान्टली जस्तो रगत आउने, मुख गनाउने होइन, अनि सास गनाउने, त्यो चाहिँ मुख्य प्रकारको।
अरू केही त्यस्ता समस्याहरू छन् जुन दाँतमा हाम्रो अत्यधिक रूपमा चाहिँ हामीलाई असर गर्ने?
हजुर, अब यो दुईवटा प्रकारको चाहिँ मेन दाँत र गिजा सम्बन्धी समस्या भयो होइन। त्यो बाहेक पनि अरू धेरै प्रकारको समस्याहरू हुन्छ। जस्तो तपाईँले अब मान्छेहरूले देख्नु भएको छ, तपाईँको स्मोकिङ, अल्कोहल ह्याबिटहरू उनीहरूको चाहिँ लङ टर्ममा के हुन्छ भन्दाखेरि मुखमा, गिजामा चाहिँ क्यान्सर, जिब्रोको क्यान्सरहरू पनि देखिन्छ होइन। त्यो चाहिँ तपाईँको एकदम कम्प्लिकेटेड केसहरूमा चाहिँ त्यस्तो समस्या देखिन्छ।
अल्कोहल भयो, चुरोटहरू भयो, त्यसमा के केमिकल हुन्छ र जुन केमिकलले चाहिँ हाम्रो दाँतलाई असर गर्छ?
हजुर, यस्तो तपाईँलाई पनि थाहा होला होइन विजयजी, त्यो चुरोट र अल्कोहलमा, विशेष गरी चुरोटमा चाहिँ धेरैवटा कार्सिनोजेन होइन, जसले चाहिँ तपाईँलाई क्यान्सरै इन्ड्युस गराउने कार्बन्सहरू हुन्छ होइन। त्यसले गरेर त्यसले चाहिँ त्यो सूक्ष्म भएर बसेको त्यो जेनेटिक म्युटेसन त्यो पनि गराउने भएको भएर चाहिँ तपाईँको त्यो cancer causing, direct cancer causing agent हुनु भयो।
यति धेरै दाँतका समस्याहरूको विषयमा हामीले छलफल गऱ्यौँ होइन।
हजुर,
भनेपछि दाँत त एकदमै महत्त्वपूर्ण रहेछ है हाम्रो।
दाँत धेरै नै महत्त्वपूर्ण कुरा हो होइन। तपाईँको के हुन्छ भने दाँतको चाहिँ तपाईँको होइन चपाउनलाई महत्त्वपूर्ण छ होइन। तपाईँको न्युट्रिसन त्यही होइन खानाबाट जाने हो, तपाईँले चपाउनै सक्नु भएन भने न्युट्रिसन नपुग्ने भयो होइन। बिसाइड्स त्यसले चाहिँ तपाईँलाई कन्फिडेन्स पनि हुन्छ, दाँत नहुँदाखेरि चाहिँ कन्फिडेन्स लो हुने, सेल्फ इस्टिम लो हुने, त्यो चाहिँ एकदम
सुरक्षित चाहिँ कसरी राख्ने त दाँतलाई? अब
अब दाँत अस्ट्रेलियाको स्ट्यान्डर्ड अनुसार चाहिँ एभ्री 6 to 1 year चाहिँ डेन्टिस्टकोमा भिजिट गर्नु पऱ्यो। अनि डेली आफूले पनि डेली ब्रसिङ गरेर केयर गर्न सकिन्छ। जस्तो बिहान र बेलुका खाना खाइसकेपछि चाहिँ फ्लोरिडेटेड टुथपेस्ट युज गरेर बिहान र बेलुका ब्रस गर्ने। अनि एटलिस्ट दिनको एकपटक चाहिँ तपाईँको डेन्टल फ्लस हुन्छ नि, डेन्टल फ्लसले चाहिँ दुईवटा दाँतको बिचबिचमा चाहिँ सफा गर्ने गर्नुपर्छ।
तपाईँले अहिले भर्खर टुथपेस्टको कुरा गर्नुभयो होइन। टुथपेस्टको कुरा गर्दाखेरि त्यो टुथपेस्टमा एउटा कलरहरू हुन्छ नि, निलो, रातो होइन, पहेँलो, त्यसले के मिनिङ दिन्छ सानो सानो कलरहरूले?
हजुर, यो त्यसको मिनिङ त खासै केही सिग्निफिकेन्ट हुँदैन होइन। तर मेन भनेको चाहिँ के हुन्छ भन्दाखेरि टुथपेस्टमा चाहिँ तपाईँको फ्लोराइड युक्त टुथपेस्ट हो कि होइन त्यो चाहिँ हेरेर पढेर मात्रै युज गर्नुपर्छ।
दाँतलाई अझ बढी सुरक्षित राख्नको लागि हामीले कस्तो कस्तो खानेकुरासँग नि त सम्बन्धित होला नि त यो, कस्तो कस्तो खानेकुराहरूलाई चाहिँ दाँतलाई मजबुत पार्न सक्छ?
हजुर हजुर, अब दाँतको लागि चाहिँ दाँत मजबुत गराउन अथवा दाँतको समस्या नआउनको लागि चाहिँ होइन तपाईँलाई दाँत राम्रो बनाउन अथवा एज अ होल बडी नै राम्रो, जेनरल हेल्थ नै राम्रो बनाउनलाई फाइब्रस फुड होइन, ग्रिन भेजिटेबल्स, फ्रुट्स खान पर्ने भयो होइन। त्यसले चाहिँ राम्रो तपाईँको पचाउन होइन, चपाउन, तपाईँको जेनरल हेल्थलाई पनि राम्रो गर्ने भयो। जस्तो सुगरी फुड होइन, स्टिकी फुड, अनि जहाँ चाहिँ हिडन सुगर मिसिएको होइन, जस्तो प्रोसेस्ड खानेकुराहरू त्यो चाहिँ खान हुँदैन। त्यसमा चाहिँ धेरै कार्बोहाइड्रेट, सुगर हुने भएको भएर त्यसले चाहिँ दाँतकोमा र गिजामा चाहिँ धेरै समस्या ल्याउँछ।
कोही कोही मान्छेहरू के भन्छन् भने मेरो दाँत साह्रै गनाएको छ, आज चाहिँ मजाले घोटी घोटी चाहिँ ब्रस गर्ने हो भन्छन्।
हजुर
के त्यो घोटी घोटी ब्रस गर्दाखेरि त्यसले दाँतलाई सही तरिकाले अगाडि बढाउँछ कि अथवा दाँतमा केही असर गर्छ?
विजयजी, यो चाहिँ एकदम राम्रो प्रश्न होइन। यो चाहिँ एउटा डेन्टल मिथै भनौँ न होइन। त्यो के भन्छ भने अन्धविश्वास होइन, दाँत सम्बन्धी अन्धविश्वास हो। तपाईँको के हुन्छ भने त्यो जुन दाँतमा लेउ भन्छ होइन, डेन्टल प्लाक जमेर बसेको हुन्छ होइन, त्यो चाहिँ तपाईँको जति घोटे पनि जाँदैन होइन, त्यो जाँदैन।
ए, त्यो जाँदैन?
त्यो चाहिँ के हुन्छ भने त्यो दाँतमा चाहिँ बन्ड भएर बसेको हुन्छ होइन। त्यो चाहिँ एक दिनमा त्यो लेउ बन्ने होइन होइन, धेरै महिनौ वर्षौँ दिनको त्यो राम्ररी सफा नभएको भएर चाहिँ लेउ बस्ने हो होइन। त्यो चाहिँ तपाईँको जति घोटे पनि जाँदैन आफूले होइन। त्यसको लागि चाहिँ त्यसकै कारणले त्यही हटाउनको निम्ति चाहिँ तपाईँ every 6 months to 1 year चाहिँ होइन डेन्टिस्टकोमा गएर प्रोफेसनल क्लिनिङ गर्नुपर्ने हुन्छ।
भनेपछि हामीले जुन दाँत एकदम फोहोर भयो भनेर पुरै घोटी घोटी मान मस्काउनु चाहिँ बेकार रहेछ होइन, त्यसले त झन् असर पार्छ दाँतलाई होइन।
हजुर, होइन, त्यो एकदमै त्यसले चाहिँ कुनै फाइदा छैन होइन, त्यो असरै हुन्छ।
अब पहिले पहिले हामी सानो हुँदाखेरि अब हाम्रो चाहिँ कहिलेकाहीँ हाम्रा बुढापाकाहरूले चाहिँ तपाईँको खरानीले होइन, अनि अँगारले, थाहा छ नि कालो अँगारले दाँत माझ्छन् नि, त्यो चाहिँ कतिको दाँतको लागि त्यो स्वस्थकर हो कि के हो त्यो?
हजुर हजुर। तपाईँले भन्नुभयो नि डेन्टल प्लाक अथवा लेउ होइन, त्यो लेउलाई चाहिँ तपाईँको जसरी भए पनि त्यसलाई मेकानिकल क्लिन गरेर नै त्यसलाई निकाल्ने होइन। अब पहिला हाम्रो होइन बाजे बराजुको पालमा त कुनै डेन्टल ब्रस त थिएन, अब उहाँहरूले चाहिँ जानेको भने दतिउन होइन अथवा कुनै होइन तपाईँले भने जस्तै तपाईँको खरानी जसरी पनि हातले नै औँलाले नै माझेर होइन उहाँहरूले त्यो जम्नबाट रोकेको हो होइन। अब त्यो गर्नै नआउने होइन, त्यो समयमा त्यो नै एभाइलेबल थियो होइन, त्यो उहाँहरूले त्यही युज गर्नुभयो, त्यसले त्यो जम्न दिएन अनि सफा गर्यो होइन। अब अहिले चाहिँ तपाईँको त्यो गर्न पर्दैन, हामी डेन्टल ब्रस छँदैछ होइन, टुथपेस्ट एभाइलेबल छ भने चाहिँ त्यो नै सबभन्दा बेस्ट उपाय।
समग्रमा जस्तै दाँतको रोगहरूको चाहिँ हाम्रो स्टार्टिङ कस्तो प्रकारका व्यक्तिहरूमा बढी हुने गर्छ? तपाईँको बच्चाहरूमा बढी छ कि वृद्धहरूमा बढी छ कि एडल्ट्समा बढी छ कि के छ?
अब दाँतको समस्या चाहिँ त्यो एज स्पेसिफिक भन्न चाहिँ मिल्दैन होइन, तपाईँको बच्चालाई पनि हुन्छ होइन, बुढाबुढीलाई पनि हुन्छ, अपाङ्गहरूलाई पनि हुन्छ होइन। जसले चाहिँ हेल्थ चेक नै गर्छ, जसले डेली होइन ओरल हाइजिन मेन्टेन गरेको छैन, जसले डेली ब्रस गर्दैन, जसको फुड ह्याबिट्स राम्रो छैन होइन, जसले सुगरी फुड धेरै खान्छ, उहाँहरूलाई चाहिँ धेरै समस्या।
कति कस्तो पर्सेन्टेज कस्तो छ सर? जस्तै 100मा कति पर्सेन्टेज मान्छे चाहिँ दाँतको रोगी छन्?
हजुर हजुर। सो तपाईँलाई अचम्म लाग्न सक्छ होइन, अस्ट्रेलियाकै कुरा गर्दा पनि होइन 80 to 90% अस्ट्रेलियामा चाहिँ दाँतको रोग छ एडल्ट्समा होइन। अस्ट्रेलियन एडल्ट्स 80 to 90%लाई चाहिँ दाँतको समस्या हुन्छ। 80 to 90%मा चाहिँ तपाईँले हेर्नुभयो भने उनीहरूको चाहिँ दाँतमा किराले खाएको हुन्छ अथवा किराले खाएर चाहिँ भरेको दाँत चाहिँ हुन्छ।
यति धेरै रोगीहरू छन् दाँतको अस्ट्रेलियामा, तर दाँतको यो उपचार चाहिँ एकदम महँगो छ नि यहाँ होइन, किन होला?
हजुर,
तपाईँलाई के लाग्छ किन?
यस्तो हो, तपाईँले अब दाँतको उपचार महँगो होइन कुन हिसाबले छ भन्ने कुरा हुन्छ होइन। तपाईँको कुनै पनि रोग लाग्दा रोग लागिसकेपछि चाहिँ महँगो हुने हो होइन। तपाईँले उपचार त्यो रोग नलाग्ने, prevention is better than cure होइन। त्यो नलाग्ने अथवा सुरु हुने बेलामा तपाईँले उपचार गर्न जानुभयो भने त्यो चाहिँ महँगो हुँदैन।
यहीँनिर मैले काटेँ सरलाई।
हजुर
कस्तो छ भने अब जस्तै नेपाली समुदायको हाम्रो मानिसहरूले के भन्नुहुन्छ भने यो दाँतको चाहिँ केही समस्या भयो भने म त टिकट काटेर नेपाल जान्छु, नेपालमा गएर चाहिँ उपचार सपचार गरेर परिवार पनि भेटेर आउन मिल्छ।
हजुर।
अस्ट्रेलियामा चाहिँ एकदम महँगो छ, यहाँको जुन त्यो मेडिकेयर भन्ने छ हाम्रो, त्यसले पनि दाँतलाई खासै सपोर्ट गर्दैन। यो किन यस्तो होला? यति धेरै मान्छे रोगी छन् तर त्यसलाई चाहिँ किन सपोर्ट नगरेको होला? तपाईँको विचारमा के लाग्छ?
त्यो तपाईँले यो दुईवटा क्वेसन एउटामा मिलाउनु भयो होइन। अब तपाईँले भन्नुभयो नेपालीहरू दाँतको समस्या,
त्यो मेडिकेयरले सपोर्ट नगरेर तिनीहरू जान्छन्।
हजुर, त्यो के छ भने अब पहिला कुरा के हो भने पहिला चाहिँ तपाईँको मेडिकेयर किन भएन यहाँ अस्ट्रेलियनहरूलाई डेन्टल हेल्थको लागि भन्ने कुरा गरौँ होइन।
हो त्यो।
के हुन्छ भन्दा अब त्यो चाहिँ पोलिसी लेभलमा त्यो पोलिसीले चेन्ज भएको भएर हो होइन। एउटा चाहिँ अर्को चाहिँ त्यो कस्ट एन्ड बेनिफिट्सको कुराले गर्दाखेरि पनि त्यो मेडिकेयरले कभर नगरेको होइन। त्यो हिस्टोरिकल कालदेखि नै तपाईँको डेन्टल हेल्थ चाहिँ मेडिकेयरबाट छुट्यायो होइन। मेडिकेयरले कस्तो चिजलाई कभर गर्यो भन्दा तपाईँको जेनरल हेल्थ जुन चाहिँ तपाईँको क्रोनिक हुन्छ होइन, तपाईँको चाहिँ प्राथमिक हेल्थभन्दा पनि तपाईँको कुनै ठुलो समस्या आएपछि मात्रै हेर्ने त्यसलाई चाहिँ मेडिकेयरले कभर गर्यो। तर डेन्टल हेल्थलाई चाहिँ उनीहरूले कसरी छुट्यायो भन्दा यो चाहिँ प्राथमिकतामा परेन होइन। अनि तपाईँको यो चाहिँ प्रिभेन्टिभ रोग हो होइन। यसलाई चाहिँ तपाईँको जेनरल हेल्थसित गाभेन, त्यसले गर्दाखेरि चाहिँ डेन्टल हेल्थ चाहिँ जहिले पनि पछाडि पऱ्यो होइन।
दाँतकै कारणले कोही मान्छेको त्यस्तो असामयिक निधन भएको दाँतकै रोगको कारणले त्यहाँसम्म हुन सक्छ?
जस्तो हेल्थमा चाहिँ कम्प्लिकेटेड हुनसक्छ। जस्तो तपाईँको किराले खान सुरु गर्छ होइन, त्यसलाई हेल्थ चेक गर्दै जानुभयो भने चाहिँ त्यो इन्फेक्सन चाहिँ तपाईँको नसामा जान्छ, त्योबाट चाहिँ तपाईँको त्यो दाँतबाट बाहिर तपाईँको यो फेसियल स्ट्रक्चरहरूमा जान सक्छ। कहिलेकाहीँ तपाईँले देख्नुभयो होला यहाँ तल होइन, तपाईँको यो हड्डीको तल चाहिँ स्वेलिङ हुनसक्छ होइन, त्यो एकदम नेग्लिजेन्ट हुँदाखेरि चाहिँ अब त्यो इन्फेक्सन चाहिँ तपाईँको यो फेसियल यो स्पेसेसहरूमा स्वेलिङ हुनसक्छ होइन। त्यो स्वेलिङलाई नेग्लेक्ट गर्नुभयो भने चाहिँ तपाईँको श्वास प्रश्वासमा चाहिँ तपाईँको समस्या आउँछ। त्यसले चाहिँ तपाईँको त्यो होइन त्यो ट्र्याकिया अथवा सास फेर्ने नली त्यसलाई चाहिँ थिचेर त्यो बन्द गरिदिन सक्छ। त्यो चाहिँ त्योसम्म हुन सक्ने चाहिँ एकदमै सम्भावना हुन्छ।
त्यहाँसम्म हुनसक्छ है।
त्यो चाहिँ एकदम डेन्टल इमर्जेन्सी भन्छ होइन। त्यस्तो भयो भने चाहिँ तपाईँ तुरुन्तै इमर्जेन्सीमा चाहिँ हस्पिटलाइज हुनुपर्ने हुन्छ।
तर अब त्यति यति धेरै शङ्का गरेर फेरि लङ्का जल्ला पनि नसोचौँ, कसैलाई सामान्य रोग लागेको पनि हुनसक्छ होइन, उपचारले पनि निको हुनसक्छ।
हजुर विजयजी, अघि हजुरले भन्नुभएको थियो नि होइन, जस्तो नेपालीहरू चाहिँ यहाँ ट्रिटमेन्ट नगराएर नेपालै जान पर्ने तपाईँले जुन सिनारियो सिचुएसन मलाई दिनुभएको थियो नि होइन, त्यो चाहिँ तपाईँको त्यो चाहिँ हल्ला हो हेर्नुहोस् बजारमा होइन। यहाँ दाँतको उपचार त्यति महँगो छैन कि तपाईँले आफ्नो काम आफ्नो होइन समय छुट्याएर नेपाल जान पर्ने हो किन। जस्तो दाँत पनि अब 32वटा दाँत हुन्छ हाम्रो होइन, अब धेरैवटा समस्या आयो भने चाहिँ तपाईँको त्यो कस्ट फ्याक्टर चाहिँ राइज हुँदै जान्छ होइन। तपाईँको जेनरल क्लिनिङ, फिलिङ, तपाईँले दाँत निकाल्न होइन, त्यो चाहिँ तपाईँको कमाइ अनुसार चाहिँ कुनै पनि महँगो छैन होइन। तपाईँले यहाँ धेरैवटा होइन
होइन, त्यो जुन आरसिटी गर्न भन्छ नि, आरसिटी गर्न, फिलअप गर्न, दाँतको क्यापहरू चेन्ज गर्न चाहिँ एकदम महँगो छ भन्ने छ।
हजुर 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 त्यो चाहिँ होइन तपाईँको अब रुट क्यानाल ट्रिटमेन्ट भनेको चाहिँ तपाईँको जब तपाईँलाई दुखाइ हुन थाल्छ होइन, त्यो बेला चाहिँ तपाईँको इन्फेक्सन चाहिँ नर्भमा गइसकेको हुन्छ होइन। त्यो चाहिँ सिम्पल फिलिङ गरेर हुँदैन, त्यो बेला चाहिँ रुट क्यानाल ट्रिटमेन्ट नै गर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ 2-3 स्टेज लगाएर गर्नुपर्ने हुन्छ। अनि त्यसको चाहिँ अब त्यो जति कम्प्लेक्स हुँदै जान्छ त्यो चाहिँ कस्ट चाहिँ त्यही अनुसार फ्याक्टर चाहिँ बढ्दै जान्छ होइन।
अब यो अस्ट्रेलियामा चाहिँ यो डेन्टल इन्सुरेन्सलाई हामीले कसरी हेर्न सक्छौँ?
सो जसरी जेनरल हेल्थ सम्बन्धी इन्सुरेन्स हुन्छ होइन, त्यसरी नै त्यसैमा चाहिँ तपाईँको एक्स्ट्राज भन्ने एउटा एडिसनल बेनिफिट लियो भने चाहिँ त्यसले चाहिँ डेन्टल ट्रिटमेन्टलाई पनि कभरेज गर्छ अथवा डेन्टल इन्सुरेन्स पनि त्यसैमा हुन्छ होइन। त्यसले चाहिँ तपाईँको ओभरअल कस्ट चाहिँ रिड्युस गर्छ होइन। त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि त्यसले चाहिँ तपाईँको डेन्टल क्लिनिङ, त्यो regular 6 monthly visit, dental filling अथवा कुनै दाँत निकाल्न पर्ने भयो भने चाहिँ त्यसलाई चाहिँ तपाईँको कुनै कुनै समयमा फुल्ली नत्र भने पनि पार्टली चाहिँ कभर गरेको हुन्छ होइन। त्यो एउटा चाहिँ एकदम बेनिफिसियल कुरा हो जसले चाहिँ तपाईँको ओभरअल कस्टलाई रिड्युस गर्छ।
भनेपछि डेन्टल इन्सुरेन्स गर्नको लागि हामीले प्राइभेट इन्सुरेन्स गर्नु पर्यो अस्ट्रेलियामा होइन?
हजुर, डेन्टल इन्सुरेन्स चाहिँ private insurance, private health insurance अन्तर्गतै हुन्छ होइन। तपाईँको सबै मेजर डेन्टल इन्सुरेन्स अथवा हेल्थ इन्सुरेन्स प्रोभाइडरले चाहिँ डेन्टल इन्सुरेन्स पनि राखेको हुन्छ होइन। तपाईँको महिनामा त्यही $30देखि $50 तिर्यो भने तपाईँको चाहिँ डेन्टल एज अ होल फ्यामिलीकै कभर हुन्छ। त्यसले चाहिँ तपाईँको डेन्टिस्टकोमा गएर 6 monthly checkup and clean, अनि त्यहाँबाट फिलिङ र दाँत निकाल्नलाई चाहिँ एकदम लो नो कस्ट टु एकदम लो टु मिनिमम कस्ट मात्रै पर्दछ होइन। जस्तो हाम्रो डेन्टल क्लिनिक जहाँ हामी काम गर्छ त्यो चाहिँ वार्नर डेन्टल क्लिनिक हो होइन। त्यहाँ चाहिँ तपाईँको डेन्टल इन्सुरेन्स छ भने चाहिँ हामी चेकअप र क्लिन, 6 मन्थली चेकअप र क्लिनको चाहिँ तपाईँको आउट अफ पकेट अथवा तपाईँले एक्स्ट्रा पैसा चाहिँ तिर्न पर्दैन, त्यो सबै इन्सुरेन्सबाटै कभर हुन्छ होइन।
अलिकति मैले प्रसङ्ग बदलेँ सरलाई। सरको यो अस्ट्रेलियाको यात्रा चाहिँ कसरी यहाँसम्म कसरी आउनुभयो सर?
हजुर, धन्यवाद विजयजी।
अलिकति आफ्नो बारेमा केही भनिदिनु।
म चाहिँ 2016मा चाहिँ अस्ट्रेलियामा ल्यान्ड भएको हो होइन। यहाँ आउँदाखेरि चाहिँ म चाहिँ न्युरो साइन्टिस्ट भएर आएको थिएँ। म चाहिँ डेन्टल पेन रिसर्च गर्दै थिएँ होइन। म युएसएबाट चाहिँ अस्ट्रेलिया मुभ भएको हो। युनिभर्सिटी अफ क्विन्सल्यान्डमा चाहिँ ब्रेन इन्स्टिच्युटमा डेन्टल रिसर्च गर्न भनेर आएको थिएँ। मेरो ब्याकग्राउन्ड चाहिँ नेपालमा चाहिँ डेन्टिस्ट हो होइन। अनि पिएचडी चाहिँ मैले पेन न्युरो साइन्समा जर्मनीबाट गरेको थिएँ। त्योपछि म पोस्टडक गर्न भनेर अमेरिका गएको थिएँ। अनि त्यो सिलसिलामा चाहिँ फेरि अस्ट्रेलिया चाहिँ यहाँ त्यो स्कोप राम्रो भएको भएर चाहिँ अस्ट्रेलिया।
सरले पेनको कुरा गर्नुभयो, अब पेनमा पिएचडी गर्नुभएको रहेछ। अब यो त यस्तो एकदम आवश्यक कुरो भयो हाम्रो लागि। धेरै मान्छेहरू के भन्छन् भने जस्तै डक्टरकोमा पनि गएँ, सबै थोक देखाइसकेँ, शरीर थाकेको छ, पेन भएको छ, यो किन हुन्छ सर?
अब पेन के हो भन्ने बुझ्न पर्यो होइन। पेन भनेको चाहिँ अनप्लिजेन्ट होइन, सेन्सरी र इमोसनल एक्सपिरियन्स हो होइन। सेन्सरी भनेको चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको फिलिङ्स भयो होइन, तपाईँले पेन अथवा तपाईँले देख्नुभयो अथवा कुनै सुन्नुभयो, त्यो चाहिँ सेन्सरी स्टिमुलाई भयो होइन। तपाईँको ब्रेनले त्यसलाई त्यसरी सेन्सरी स्टिमुलाई भएर एनालाइसिस गर्ने भयो। तपाईँको इमोसनल चाहिँ कस्तो हुन्छ भने तपाईँको पहिला ब्याड एक्सपिरियन्स भएको छ, दुखाइ भएको थियो होइन, तपाईँलाई कुनै एउटा ब्याड इमोसनसित तपाईँको घोचाइ अथवा दुखाइलाई रिलेट गर्नुभयो भने चाहिँ त्यसरी पनि ब्रेनले चाहिँ त्यो एउटा स्टिमुलसलाई चाहिँ त्यसरी लिने भएको भएर त्यो चाहिँ पेन भनेको चाहिँ एउटा ब्याड होइन, सेन्सरी प्लस इमोसनल एक्सपिरियन्स भन्छ होइन।
भने पेन आफैमा रोग होइन, पेन चाहिँ कुनै एउटा भनौँ न अतीतमा भएको कुनै एउटा घटनासँग रिलेटेड भएर मानिसलाई पेन हुन्छ, त्यसरी बुझ्ने।
त्यो एउटा चाहिँ एउटा पार्ट चाहिँ अतीतको एक्सपिरियन्स भयो। अर्को चाहिँ पेन आफैमा चाहिँ रोग होइन, पेन चाहिँ तपाईँको एउटा बडीलाई हार्म हुँदैछ होइन, तपाईँको जिउमा चाहिँ कि हार्म हुँदैछ, इन्जुरी हुँदैछ अथवा इन्फ्लेमेसन हुँदैछ होइन, त्यसको सङ्केत दिने एउटा माध्यम मात्र हो।
अब पेनमा जुन मान्छेको दुखाइमा एकदमै बुझ्नुपर्ने कुरा हामीले के छ?
हजुर हजुर, पेनकोमा बुझ्नुपर्ने के कुरा के हो भन्दाखेरि चाहिँ होइन, तपाईँको पेन चाहिँ कहाँबाट सुरु भयो, किन सुरु भयो, त्यो चाहिँ मेन बुझ्नुपर्ने हुन्छ होइन। पेनलाई चाहिँ तपाईँको ओरिजिनमै टार्गेट गर्नुपर्ने हुनसक्छ, हुनपर्छ, गर्नुपर्छ होइन। कसरी भन्दाखेरि तपाईँलाई जस्तो दाँतमा कुनै एउटा समस्या आयो, डेन्टल पेन भयो होइन, त्यो केही कारण त छ नि होइन, त्यो पेनको, त्यो कारणलाई चाहिँ तपाईँले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ।
यो साधारण उपचार खोज्नुभन्दा पनि त्यसको जरो भन्छ नि, ज्वरो पत्ता लगाएर त्यसको निदान गर्नु नै आवश्यक हुन्छ।
हजुर,
नत्र यो सामान्य पेन त्यत्तिकै भएको होइन मानिसलाई होइन।
हजुर, कुनै पनि पेन होइन, जस्तो स्पेसली दाँतमा चाहिँ त्यो त्यतिकै सुरु भएकै हुँदैन होइन। तपाईँको हेल्दी इन्डिभिजुअल अथवा तपाईँ तन्दुरुस्त शारीरिक समस्या छैन भने तपाईँको कुनै नर्मली पेन हुँदै हुँदैन होइन। जस्तो दाँतमा तपाईँको पेन भइसक्यो भने त्यहाँ त्यो नसामा अथवा कुनै एउटा ड्यामेज हुँदैछ भन्ने बुझ्नुपर्छ होइन। त्यो ड्यामेज पनि कहाँ कसरी हुँदैछ भन्दाखेरि त्यो ड्यामेज कहाँ समेत पुग्यो भन्दाखेरि नसा समेत पुगिसकेको छ होइन। त्यही भएर त्यो पेनलाई चाहिँ सुरु भएको जुन समस्या छ त्यसलाई नै समाधान गर्नुपर्ने हुन्छ। तपाईँले न्युरोफेन, ब्रुफेन अथवा प्यारासिटामोल खाएर होइन, कोडिन खाएर चाहिँ पेन एक दिन दुई दिन त्यो खान्जेल अथवा 2-4 दिन बन्द हुन्छ होइन, तर तपाईँको त्यो समस्या समाधान नभएसम्म चाहिँ फेरि त्यो पेन चाहिँ बल्झिन्छ।
आजको कार्यक्रममा हामीले दाँतको विभिन्न उपचारहरू, यसका समस्याहरू र समाधानहरूको विषयमा कुराकानी गऱ्यौँ। साथै डाक्टर पवन सरले पेनमा पिएचडी पनि गर्नुभएको छ र पेनको विषयमा पनि केही हामीले छलफल गऱ्यौँ। यति भन्दै आजलाई कार्यक्रमको लागि समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्त नमस्ते।
नमस्ते विजयजी, धन्यवाद तपाईँलाई पनि।